सुदूरपश्चिम प्रदेशमा आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट निर्माण सम्बन्धमा बृहत छलफल भएको छ। धनगढीमा आयोजित एक दिने कार्यक्रममा सुदूरपश्चिम प्रदेश सरकार र 9वटा जिल्लाका 88वटा स्थानीय तहका प्रमुख र प्रमुख प्रशासकीय अधिकृतहरूको सहभागिता रहेको थियो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको आयोजनामा भएको छलफल आगामी बजेट निर्माण अघि स्थानीय तहको वास्तविक आवश्यकता पहिचान गर्ने र प्राथमिकता निर्धारण गर्ने सम्बन्धमा रहेको थियो। तर सहभागीहरूले प्रदेश सरकारमाथि प्रश्न उठाएका छन् भने स्थानीय तहका प्रमुखहरूले असन्तुष्टि जनाएका छन्। उनीहरूले हरेक वर्ष जस्तै यसपटक पनि सुझाव माग्ने तर अन्तिममा बजेट आफ्नै ढङ्गले ल्याउने प्रवृत्ति प्रदेश सरकारको रहेको आरोप लगाएका छन्। उनीहरूका अनुसार बजेटमा चलखेल गर्न धनगढीका होटलहरूमा अहिलेबाटै बिचौलियाहरू सक्रिय भइसकेका छन्। स्थानीय आवश्यकतालाई व्यवस्था गरेर कमिसन र कार्यकर्ता पोस्ने योजना प्राथमिकतामा पर्ने गरेको उनीहरूको आरोप छ।
यिनीहरू अपेक्षा सङ्कलन गर्छन् तर गर्न आफ्नै किसिमले गर्छन्। अहिलेदेखि यो धनगढीको बजारमा होटलमा होटल बुक हुने चलन चलिसक्यो। अब बजेटको समयमा बजेटको लागि अब गाउँबाट आएका यहाँ विभिन्न मान्छेहरू जो यो चाहिँ भनसुनबाट कमिसनको खेल खेल्नेवाला, कमिसन बुझाएर बजेट के अरे योजना लिनेवाला, उनीहरू धनगढीका बजारमा होटल बुकिङ गर्न लागिसके।
यो बजेटको लागि हो।
यो प्रत्येक वर्ष हामी गुनासो गर्छौँ, यस्तो हुँदैछ, यसलाई रोक्नु पर्यो।
त्यसो हामी तल पालिका स्तरबाट त्यसरी योजना छनौट गरेर आयौँ, तर हामीले योजना छनौट गरेका योजनाहरू त्यो योजना बुकमा समावेश हुन सकेनन्। त्योभन्दा बाहिरबाट अझ पनि झ्यालबाट आउने, गुन्देलाबाट आउने अथवा बिचौलियाबाट आउने योजनाहरू अहिले पनि रोकिएका छैनन्, अझ पनि रोकिँदैन। कम्तीमा पनि अहिले हामीले लागेको जुट्याएको प्रदेश सरकारले दिने योजनाहरू त्यो बिचौलिया मार्फत अथवा कमिसनको आधारमा जाने योजनाहरू अब यी रोकिए है भन्ने परोस्, त्यसमा त्यति भए पनि हामी खुसी मान्छौँ।
स्थानीय सरकारको माग अनुसारले हामीले काम गर्छौँ र स्थानीय तह र प्रदेश सरकार बीचको समन्वयात्मक भूमिका अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ गरिराखेको, बहस गरिराखेको, छलफल गरिराखेको अवस्था हो। तर यो अन्तिममा चाहिँ बजेट आइसकेपछि अथवा रातो किताबमा हेर्दाखेरि चाहिँ अनेक प्रकारका बजेटहरू अथवा आयोजनाहरू, प्रोजेक्टहरू देखिन्छन्। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ अब मलाई लाग्छ यो वर्ष पनि
खालि छलफलको लागि मात्रै बोलाउनु हो।
खालि छलफलको लागि मात्र हो कि भन्ने हामीलाई चाहिँ अलिकति शङ्का लागिराखेको छ।
हरेक वर्ष दोहोरिने समस्या टुक्रे बजेट, पहुँचका आधारमा योजना छनौट र बिचौलियाको प्रभाव यसपटक पनि रोकिएला कि फेरि उही समस्या दोहोरिएला भन्ने प्रश्न उठेको छ। प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहले भने आगामी बजेट कुनै दबाव र प्रलोभनमा नपरी स्थानीय तहको सिफारिसकै आधारमा विनियोजन गरिने दावी गरेका छन्।
म यहाँहरूलाई यति मात्रै भनौँ कि तपाईहरूबाट आएका विचारहरूलाई यो साल कार्यान्वयन गर्न सकिने, मैले अघि नै भने मान्यज्यूहरूको बीचमा छलफल गर्न बाँकी छ, 22 गते हामी गर्दैछौँ। तपाईहरूबाट आएका विचारहरूलाई, सुझावहरूलाई यस वर्ष कार्यान्वयन गर्न सकिने कुरालाई यसै वर्ष, नत्र भने अरू वर्षका लागि पनि एउटा मार्गदर्शन हुने हो भने नीतिगत रूपमा पनि व्यवस्था गर्न सरकार तयार छ र त्यो दिशामा अगाडि बढ्नेछ भन्ने पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
तर स्थानीय तहका प्रतिनिधिहरू भने यो दाबीप्रति विश्वस्त देखिँदैनन्। सुदूरपश्चिममा बजेट निर्माण प्रक्रिया वर्षेनी विवादको विषय बन्ने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।